144 वर्षमा हुने महाकुम्भ मेला अहिले चलिरहेको छ। तपाईहरू पनि कति महाकुम्भमा जाने भनेर कुरा चलिरहेको होला त कति महाकुम्भ गइसक्नु पनि भयो होला। के तपाईलाई थाहा छ महाकुम्भ के हो र महाकुम्भलाई यति धेरै महत्त्व किन दिएको होला भनेर? कुम्भ मेला प्रत्येक 12 वर्षमा हुने गर्दछ। 12वटा कुम्भ मेलापछि महाकुम्भ अर्थात् पूर्ण कुम्भ हुने गर्दछ, जुन एउटा मानिसको जीवनमा यो अवसर नआउन पनि सक्छ। यही 144 वर्षपछिको महाकुम्भ अहिले भारतको उत्तर प्रदेशको प्रयागराजमा चलिरहेको छ, जुन जनवरी 13 देखि फेब्रुअरी 26 सम्म चल्नेछ। कुम्भ मेलामा लगभग 50 करोडले भिजिट गरिसकेका छन्। अझै कुम्भ मेला 14 दिनसम्म चल्नेछ। समुद्र मन्थनको समयमा भगवान विष्णुले कुम्भ अर्थात् कलशबाट पृथ्वीको 4 स्थानमा अमृतको थोपा खसेको भन्ने शास्त्रमा उल्लेख छ। यी 4 ठाउँ अहिले महाकुम्भ चलिरहेको प्रयागराज, हरिद्वार, उज्जैन र नासिक हुन्। कुम्भ मेला विशेष गरी शाही स्नानका लागि विशेष मानिन्छ। गङ्गा, यमुना र सरस्वतीको सङ्गममा स्नान गर्नाले पापबाट मुक्त भई मोक्ष प्राप्त हुने भन्ने धार्मिक विश्वास रहिआएको छ। कुम्भ मेला धार्मिक रूपमा मात्र नभएर साइन्टिफिक रूपमा पनि विशेष मानिन्छ। 144 वर्षपछि विशेष खगोलीय संयोग जुपिटर, सन र मुन बन्ने गर्दछ। यसले पृथ्वीको चुम्बकीय क्षेत्रमा सकारात्मक प्रभाव पार्दछ। वैज्ञानिक दृष्टिले यसै समयमा गङ्गा जलमा स्नान गर्दा इलेक्ट्रोम्याग्नेटिक परिवर्तन हुन्छ, जसले शरीरको ऊर्जा सन्तुलित गर्दछ। यो महाकुम्भ धार्मिक आस्था र वैज्ञानिक रूपमा पनि जीवनमा सकारात्मक प्रभाव पार्ने एउटा दुर्लभ अवसर पनि हो।